क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको इनर्जी फोकसमा हामी खास गरी नेपालमा सौर्य ऊर्जाको प्रयोगको अहिलेको अवस्था, विकासको अवस्था, यसको विकासका सम्भावना, यसको विकासमा देखिएका चुनौती र जलविद्युत र सौर्य ऊर्जालाई मिलाएर लाँदा हुने फाइदा लगायतका विषयमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ खास गरी नवीकरणीय ऊर्जा, सौर्य ऊर्जाका बारेमा विशेष जानकार प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाल सौर्य विद्युत उत्पादक सङ्घका अध्यक्ष किरण गौतम। दुवैजना अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। अहिले कुराकानी सुरु गरौँ डाक्टर साहबबाटै। जस्तो डाक्टर साहब, अब अहिले ऊर्जाका विभिन्न क्षेत्रको विकास भइरहेको छ, अब नेपालमा खास गरी जलविद्युतको विकास भइरहेछ, उत्पादन बढ्दै पनि गइरहेको छ, यद्यपि अहिले पनि भारतबाट धेरै बिजुली आयात भइरहेको छ।
हजुर हजुर हजुर
अहिले नेपालमा सौर्य ऊर्जाको विकासको आवश्यकता कति छ डाक्टर साहब?
हजुर, धन्यवाद। अहिले खुसीको कुरा हो होइन, हामीसित लोड सेडिङ त छैन होइन, पहिलाको कम्पेरिजनमा धेरै राम्रो भइरहेछ।
हजुर, छैन, छैन, हजुर
तर यो कसरी भयो भन्ने कुरा एकचोटि सर्वसाधारणको लागि मेरो विचारमा जानकारी दिन आवश्यक छ जस्तो छ होइन।
हजुर हजुर
अब लोड सेडिङको बेलामा हामीले विभिन्न देशहरूबाट डिजेल जेनेरेटिङ सेट्सहरू झिकाउँथ्यौँ होइन, खास गरी भारतबाट डिजेल हामी झिकाउँथ्यौँ होइन, ठुलो मात्रामा।
हजुर, ठुलो मात्रामा।
अब डिजेल र डिजेल जेनेरेटर सेटको हामी झिकाउन बन्द गऱ्यौँ, लोड सेडिङ छैन।
हजुर,
तर लोड सेडिङ किन भएन भने जति हामीलाई विद्युत चाहिने हो, विद्युतीय ऊर्जा चाहिने हो, त्यो झन्डै 50% 60% त अझ उद्योगहरूमा अलि छ, कमसेकम जनता लेभलमा र उद्योगमा पनि पहिलाको जस्तो त होइन, अझ पनि छ।
अहिले पनि खास गरी उद्योगहरूमा अझै पनि केही छ। हजुर, छ, हजुर, चाहिँ छैन, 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 हजुर,
अब यो कसरी सम्भव भयो भने एउटा त नेपाल विद्युत प्राधिकरणमा नयाँ लिडरसिप छ, यङ इन्जिनियर्सहरू हुनुहुन्छ, एकजनाले मात्रै होइन ग्रुपले नै धेरै राम्रो काम गरिरहेछ। र भारतबाट हामीले चाहिँ अहिले डिजेलको सट्टामा विद्युत हामीले इम्पोर्ट गरिरहेछौँ नि होइन, जति चाहिने हो झन्डै 50-60% जति गरिरहेछौँ।
आयात गरिरहेछ। हजुर, हो,
त्यो सित्तै त आएको होइन नि होइन।
18-19 अर्ब रुपियाँ जतिको वार्षिक रूपमा हामीले आयात गरिरहेछौँ।
अब त्यसको लागि त हामी पैसा तिरिरहेछौँ नि।
हजुर, तिरिरहेछौँ। हजुर,
तर राम्रो कुरा के भने यदि डिजेल झिकाएर विद्युत निकालेको भए एक युनिटको 30 रुपियाँ जति पर्थ्यो होला।
हो,
अहिले चाहिँ भारतलाई हामीले विद्युतको पैसै तिरे पनि एक युनिटको 10 रुपियाँभन्दा बढी त पर्दैन होइन, फाइदा त राम्रै हो होइन, एकदमै राम्रो हो।
छैन, छैन, हजुर
तर यसमा भन्नुपर्ने एउटा कुरा के भने अब भारतबाट जति विद्युत हामीले इम्पोर्ट गरिरहेछौँ नि, त्यो कसरी आउँछ भन्दाखेरि भारतमा जति विद्युत उत्पादन हुन्छ त्यसको 70% भन्दा कोल बेस के, मतलब कोइला बालेर, कोइला बाल्दाखेरि त इन्भाइरोमेन्ट इम्प्याक्ट हुन्छ नि, ग्रिन हाउस ग्यासेसहरू आउँछ नि, ब्ल्याक कार्बनहरू आउँछ नि।
हजुर हजुर, कोइला बालेर, हो हो
अहिले यहाँले सुन्नुभयो होला हाम्रो चाहिँ हिमालयमा हिउँ पग्लिरहेछ होइन, ब्ल्याक कार्बनहरू गएर भइरहेछ।
हो हो
यो हिमालय पग्लियो, बेटाइममै पग्लिनु सुरु गर्यो भने त हिमालय भने त यो सार्क कन्ट्रीको वाटर ट्याङ्क हो कि, त्यो पानी नै सकिएपछि त के होला होइन।
हो हो हो,
त्यसैले यो कोइला सोइला बालेर होइन कि renewable energy base hydro solar यसमा पछि आउँला, त्यसमा गर्नुपर्छ। अब लोड सेडिङ नभएको बेलामा, पहिला पहिला लोड सेडिङ हुँदाखेरि हामी घर घरमा सोलर राख्ने, अब त सोलर चाहिँदैन भन्ने कुरा आयो नि।
हजुर,
अब हाम्रो अथक प्रयास मिडियाको सहयोग समेत गरेर हामीले चाहिँ रुफटप सिस्टम भन्ने त ल्यायौँ नि।
हो,
नेपाल विद्युत प्राधिकरणले हालसालै पास गरेको 2077 साल असार मसान्तभित्र ग्रिड कनेक्ट जति गरे पनि हुन्छ भनेर उहाँहरूले पास गर्नुभएको छ। अब लोड सेडिङ नभएको बेलामा सोलरको झन् महत्त्व बढाएको छ। पहिला पनि हामीले कुरा गरेका थियौँ काठमाडौँ भ्यालीमा छैन, झन् बढ्यो।
यसको महत्त्व घटेको छैन, छैन, होइन, होइन डाक्टर,
पहिला पहिला लोड सेडिङ हुँदाखेरि सरको घरमा 1 किलोवाटको सोलर घाम टन्न लागिरहेछ, बिजुली प्राधिकरणलाई बेचौँ भन्दाखेरि प्राधिकरणको लाइनै नहुँदाखेरि बेच्न सक्नुहुन्न।
हजुर, हो हो,
अब त लाइन छ नि, अब त अपर्च्युनिटी छ नि।
यो सोलर कम्पनीहरूले दुखेसो पोख्ने कुरै छैन, उनीहरू त झन् खुसी हुनुपर्ने।
हजुर।
अब एउटा उदाहरणको लागि काठमाडौँ भ्यालीमा 6 लाख जति घर धुरीहरू छन् होइन, करिब करिब 1 लाख घर धुरी त हुने खानेको छन्। उसको बाथरुम घरमा हेऱ्यो भने 5 लाखको बाथरुम बनाउँछ, 10 लाखको किचन बनाउँछ होइन। अब 1 किलोवाटको गऱ्यो भने अरू 5 लाख रुपियाँ खर्च गर्न सक्दैन र उनीहरूले। हरेक 1 लाख घरमा 1 किलोवाट मात्र राख्यो भने 100 मेगावाट भयो, 500 मेगावाट our त्यसै जेनेरेट हुन्छ।
हजुर,
सोलर कम्पनीहरू त झन् खुसी हुनुपर्ने हो, मौका यही हो।
मौका छ।
अब योजनाकारहरूलाई त यो कुरा बुझाउनु पर्यो कि।
हजुर हजुर। गौतमजी, जस्तो यहाँहरूले चितवनमा 18औँ साधारण सभा सम्पन्न गर्नुभयो,
हजुर,
के यहाँहरू डाक्टर साहबले भने जस्तो सौर्य ऊर्जा, सौर्य विद्युत उत्पादकहरू अहिलेको अवस्थाबाट बढी प्रोत्साहित भएर अगाडि बढ्ने अवस्था हो?
यस्तो छ। अब हाम्रो प्राविधिक हिसाबले हेर्दाखेरि त त्यो अवस्था सिर्जना हुनुपर्ने हो होइन।
हजुर
अब वास्तवमा लोड सेडिङ अन्त हुनु भनेको सौर्य ऊर्जाको लागि त एक किसिमको स्वर्णिम युगको सुरुवात भएको हो भन्छु म होइन।
हजुर
किनभने लोड सेडिङ अन्त भयो भने मात्रै हामी जति घरको छतमा जडान गरेका सौर्य प्यानलहरूलाई चाहिँ त्योबाट उत्पादन भएको बिजुलीलाई ग्रिडमा चाहिँ जडान गर्न सक्छौँ। तर लोड सेडिङ भएको अवस्थामा यो थिएन, असम्भव छैन। तर यहाँ नीतिगत हिसाबले अलिकति समस्या छ। सरले भनेअनुसारै नै 77 असारसम्म चाहिँ नेट मिटरिङ गर्ने भनेको छ। नेट मिटरिङको कार्यविधि पनि नेपाल विद्युत प्राधिकरणको बोर्डले चाहिँ पारित गरिसकेको अवस्था हो। तर त्यहाँ अलिकति प्राविधिक मिस्टेक भएको छ। उहाँहरूले के हो भने अन्तर्राष्ट्रिय हिसाबले हामीले हेऱ्यौँ भने पनि बाहिर प्र्याक्टिस के हुन्छ भने नेट मिटरिङ गर्दाखेरि नेटिङ गर्ने कुरा चाहिँ अब इनर्जीमा गर्ने कि कुल मूल्यमा गर्ने भन्ने कुरा आउँछ, अलिकति विवादित हुन्छ।
हजुर हजुर
र बाहिरको प्र्याक्टिस हेर्ने हो भने चाहिँ इनर्जीमै हुन्छ।
हजुर
त्यो भनेको कस्तो भने मैले घरमा सोलर राखेर मैले यदि 10 किलोवाट 10 युनिट बराबर चाहिँ उत्पादन गरेर मैले 10 युनिट विद्युत प्राधिकरणलाई दिएँ र त्यही सिलसिलामा मैले फेरि विद्युत प्राधिकरणबाट चाहिँ 10 युनिट लिएँ भने मैले कसरी हिसाब गर्नु पऱ्यो, पाउनु पऱ्यो भने मेरो बिजुली मैले जति विद्युत प्राधिकरणलाई तिर्छु त्यही रेटमा चाहिँ बिजुलीको हिसाब हुनुपर्छ भनेको मूल्यको हिसाबले जाँदाखेरि चाहिँ त अहिले के भनिरहेछ भने विद्युत प्राधिकरणले हामीले उत्पादन गरेको, कन्ज्युमरले उत्पादन गरेको बिजुली 7 रुपियाँ 30 पैसामा हामी किनिदिन्छौँ, तर हाम्रो बिजुली भनेको हामी 12 रुपियाँ 50 पैसामा तिमीहरूले किनिदिनुपर्छ भनेको कारणले गर्दा यो सही हिसाबले कार्यान्वयन हुन सकेको छैन।
हजुर
अब अहिले बाहिरको प्र्याक्टिस हेरेर हामीले भनिराखेको के हो भने यसलाई इनर्जीमा मैले यदि 10 युनिट उत्पादन गरेर दिएँ र विद्युत प्राधिकरणबाट पनि मैले 10 युनिट ल्याएँ भने मेरो जिरो हुनु पर्यो, अथवा मैले 10 युनिट उत्पादन गरेर दिएँ तर मैले 20 युनिट उताबाट ल्याएँ भने मैले 10 युनिटको मात्रै पैसा तिर्नु पर्यो भन्ने कुरामा यो कार्यविधिमा अलिकति दुविधा भएको कारणले गर्दाखेरि यो कार्यान्वयन हुन सकेको छैन।
हजुर हजुर
हामीले हेऱ्यौँ भने अघिल्लो सालको असारमा विद्युत प्राधिकरणले एउटा सूचना जारी गरेको थियो गोरखापत्र दैनिकमा, यदि घरमा कसैले सौर्य ऊर्जा जडान गरेर राख्नु भएको छ र त्योबाट उत्पादन भएको बिजुलीलाई ग्रिडमा जडान गर्न चाहनुहुन्छ भने निवेदन दिनुहोस् भनेर। त्यसपछि हाम्रा सदस्य कम्पनीहरू, हामी आम उपभोक्ताहरू जहाँ हामीले अलरेडी सिस्टम जडान गरिसकेका थियौँ, उहाँहरू चाहिँ निवेदन लिएर जाँदाखेरि उहाँहरूको कार्यविधि आएको छैन भनेर निवेदनै दर्ता नहुने, कामै हुन नसक्ने अवस्था आयो।
हजुर
अहिले पाइलटिङको रूपमा एक दुई ठाउँमा भएको छ, जस्तै इसी मोडको काम भएको छ, नेपाल इन्जिनियरिङ एसोसिएसनको भएको छ, अख्तियारको भएको छ। भनेको यो अलमोस्ट के हो भने सरकारी निकायसँग अलिकति नजिक भएका सङ्घ संस्थाको मात्रै इन्डिभिजुअल रूपमा आज हजुर जानुभयो भने हजुरको हुन सकेको छैन, मेरो हुन सकेको छैन, उहाँको हुन सक्दैन भन्दाखेरि दुविधा यही कारणले भयो।
हजुर
हामीलाई खोजेको के हो भने यसमा चाहिँ इनर्जीमा नेटिङ गर्न पाउनुपर्छ। हामीले जति हुन्छौँ यसको चाहिँ जाकि मूल्यमा नेटिङ गर्ने होइन, इनर्जीमा नेटिङ गर्न पाउनुपर्छ।
एनर्जी भने त्यो प्राइस मूल्यमा इनर्जीमा नेटिङ
र यदि एडिसनल एक्स्ट्रा मैले 10 युनिट खपत गर्छु तर मैले 20 युनिट दिएँ भने त्यो त 10 युनिट मैले एक्स्ट्रा दिएँ नि, त्यो गरेँ भने ठिक छ, त्यसको हकमा चाहिँ तपाईँले 7 रुपियाँ 30 पैसा नै भन्नुहुन्छ भने पनि हामी तयार छौँ।
हो हो हजुर
तर अहिले अर्को फेरि एउटा क्वेसन आइरहेको छ हजुरको, एनइएले चाहिँ सौर्य ऊर्जाको पिपिए दर रेट भनेर 7 रुपियाँ 30 पैसा पर युनिट निर्धारण गरेको छ।
हो हो
यो चाहिँ वैज्ञानिक किसिमको छैन। हामीले मेगावाट हिसाबले जाँदाखेरि त 7 रुपियाँ 30 पैसामा सम्भव छैन भनेको भनिराखेको अवस्थामा एउटा घरमा जडान गर्ने 5 किलोवाटको सिस्टम, 10 किलोवाटको सिस्टम चाहिँ त्यो त 7 रुपियाँ 30 पैसा त सम्भवै छैन भनेको के हो भने यो नीतिगत हिसाबले चाहिँ हामीले कार्यविधि बनाइदिएका छौँ नि त, जडान गर्ने मान्छे कोही पनि छैनन् भनेर देखाउनको लागि मात्रै बनाएको जस्तो देखिन्छ।
त्यति व्यवहारिक देखिएन।
यो एकछिन म भनिहालौँ, उहाँ हाम्रो किरणजीले यो नेट मिटरिङ भने नेट मिटरिङको मिनिङै त्यही हो कि इनर्जी दिएको र लिएकोलाई ब्यालेन्स गर्ने।
एउटा डाक्टर साहब, हजुर जति दिएको, हजुर हजुर हजुर
त्यसमा कि यो नेट मिटरिङ भनेर नाउँ चेन्ज गरौँ होइन, नेट मिटरिङको फिलोसफी त त्यही हो नि।
नेट मिटरिङ भएन। हजुर हो
तर एउटा कुरा यसमा के भन्नु सकिन्छ भने अहिले पनि नेपाल विद्युत प्राधिकरणको लस हेऱ्यो भने त 19-20% छ, कुनै जमानामा 25 थियो, अहिले 20-21मा धेरै राम्रो काम भएछ होइन।
20-21% छ। हजुर हजुर,
अब यसमा टेक्निकल लस हेर्ने हो भने त 12-13% त होला। अब जर्मनीमा 3-4% मात्रै, हामी कहाँ त ए क्लासको उपकरणहरू ट्रान्सफर्मरहरू छैन, 10%सम्म यो लस भएकोले सायद यो प्राधिकरणले चाहिँ 7 रुपियाँ 30 पैसामै किन्छु, बेच्ने बेलामा 12 रुपियाँ भने त्यो लसको पनि उनीहरूले चाहिँ ब्यालेन्स गर्नु खोजेको हो कि सायद टेक्निकल लसको लागि गर्नलाई अलिअलि उपयुक्त होला होइन।
छैन
तर अरू कसैले चोरेको बापतमा मलाई त पनिसमेन्ट दिनु भएन नि, त्यो गर्नु भएन, एउटा कुरा त्यो।
दिनु। हजुर,
अर्को कुरा हाम्रो किरणजीले भन्नु भने यो नेपाल विद्युत प्राधिकरणले एक युनिटको 7 रुपियाँ 30 पैसामा किन्ने भन्ने यो कसरी आयो भन्दाखेरि योभन्दा पनि सस्तो त इन्डियामा छ, इन्डियामा है, इन्डियामा एकदमै सस्तो भएछ यो सौर्य विद्युत खरिदमा। तर त्यहाँ किन सस्तोमा पोसिबल भयो भन्दाखेरि त्यो इन्डियाको जुन चाहिँ अथोरिटी हुन्छ गभर्मेन्टले सोलर कम्पनीको फार्म बाहिर ट्रान्समिसन लाइन ल्याइदिन्छ, सबै ल्याइदिन्छ, उसको गेट बाहिर किन्ने।
सबै चिज। हजुर
अब यहाँ कम्पनीहरूलाई कहाँ अन्कन्तार ठाउँमा यति मेगावाट गर, प्राधिकरणको सबस्टेसन कति 2-3 कति किलोमिटर टाढा त्यहाँ ल्याउनु, त्यो तार लग्दाखेरि कसको जग्गा पर्ला के पर्ला यो कुरा हिसाब गरेको छैन के होइन।
हजुर हजुर हजुर,
इन्डियाको इक्जाम्पल लिने हो भने कन्डिसनहरू सेम हुनु पर्यो नि मेरो विचारमा।
कन्डिसनहरू सेम। एउटा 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 यसैमा डाक्टर साहबले
हजुर,
त्यसमा मैले अलिकति जोड्न चाहेँ सरले भन्नुभएको इन्डियाको अवस्था के छ भने अहिले इन्डियामा करिब करिब 4 रुपियाँको हाराहारीमा चाहिँ तल आएको देखिन्छ, नेपाली 4 रुपियाँको हाराहारीमा।
भन्नुहोस् त। हजुर हजुर हजुर
हामी कहाँ पनि यहाँ नीति निर्माताहरूले चाहिँ प्रायः जसो हामीलाई त्यही कुरा सुनाउनुहुन्छ, इन्डियामा सम्भव छ भने नेपालमा किन सम्भव छैन त, व्यवसायीहरूले अलिकति धेरै गर्न खोज्नु भएको हो कि भन्ने किसिमको कुरो पनि आउँछ। तर के भने इन्डियामा चाहिँ दुई तिनवटा कन्डिसन राज्यले गरेको छ। सरले उठाउनुभयो एउटा सोलर फार्म जहाँ छ त्यहाँ जडान गर्ने, त्यसको बाहिरसम्म ट्रान्समिसनको जिम्मेवारी चाहिँ राज्यले लिन्छ त्यहाँ।
हजुर
त्यसपछि त्यसका लागि चाहिने जग्गा जति चाहिन्छ त्यसको लागि चाहिने जग्गा 100 वर्षसम्मको लागि चाहिँ लिजमा मिनिमम भ्यालुमा फेरि मुआब्जा दिनु पऱ्यो भने पनि राज्यले दिएर हजुरको त्यसलाई चाहिँ राज्यले दिएर उपलब्ध गराइदिन्छ।
हजुर हजुर हजुर,
त्यसपछि अर्को भनेको त्यसको लागि चाहिँ ट्याक्स एक्सिलरेटेड डिप्रिसिएसन कट्टा गर्न पायो भने भोलि त्यसले ट्याक्समा बेनिफिट भयो राज्यलाई, त्यो एउटा त्यो किसिमको फेसिलिटी छ। र अर्को चाहिँ सबभन्दा ठुलो भने त हजुरको के हो भने यो ट्याक्स होलिडे। इन्डियामा राज्यलाई त्यही ट्याक्स तिर्ने चिज चाहिँ सौर्य ऊर्जामा कसैले लगानी गर्यो भने उसले सर्टेन पर्सेन्ट ट्याक्समा चाहिँ बेनिफिट पाउँछ। त्यसले गर्दा आज यहाँले हेर्नुभयो भने ठुल्ठुला एक्टरहरूको, अमिताभ बच्चनको हेर्नुभयो भने, शाहरुख खानको हेर्नुभयो भने मेगावाटको प्लान्टहरू उहाँहरूले लगाइराख्नु भएको छ।
यहाँ त्यो छैन। हजुर
उहाँहरूले राज्यलाई चाहिँ जुन ट्याक्स तिर्नुहुन्छ त्यही बराबरको पैसा सोलरमा लगानी गर्नुभयो भने त्यो पैसा त उहाँहरूलाई त राज्यलाई त हामीले त दिने त राज्यलाई दिइसकेको थियो त आउँदैन भनेर लगानी दिएको पैसा हो नि त।
पर्सनली
हो
त्यो चिज चाहिँ त 10 वर्षपछि आयो भने पनि फाइदा भयो नि त, अथवा 12 वर्ष 15 वर्षपछि पनि आयो भने फाइदा भयो। तर एज अ म बिजनेसम्यानको हिसाबले मैले व्यापार गर्छु, बिजनेस गर्छु र मैले सर्टेन लगाउँछु, इन्भेस्ट गर्छु भने त मलाई त मेरो दायित्व र मेरो धर्म के हो भने मलाई नाफा चाहिन्छ।
हो,
त्यसपछि चाहिँ मैले राज्यले निर्धारण गरेको चाहिँ ट्याक्स तिर्नुपर्छ मैले, त्यो चिज हो मैले त्यतातिर हेर्छु। र अर्को प्लस के हो भने इन्डियाको र हाम्रो भोल्युम आज हजुरले हेर्नुभयो भने करिब करिब 37 गिगावाट जति चाहिँ इन्डियाले चाहिँ सौर्य ऊर्जा जडान गरिसकेको अवस्था छ त्यहाँको जडान।
अरू धेरै जडान गर्ने योजनामा छ।
र इन्डिया फेरि आफै म्यानुफ्याक्चरर पनि हो।
हजुर
फेरि इन्डियामा ठुलो आजको डेटमा के हो भने वर्ल्डमा संसारमा सोलरको मूल्य निर्धारण गर्नलाई चाहिँ इन्डियाको बजारले चाहिँ डिटरमाइन गर्ने अवस्था आयो।
हजुर हजुर
3 महिना अगाडि इन्डियाले के गरिदियो भने हजुरको बाहिरबाट अन्य कन्ट्रीबाट जहाँ चाहिँ डेभलप कन्ट्रीबाट चाहिँ सामान यदि इम्पोर्ट गर्दाखेरि सोलर सौर्य ऊर्जामा पऱ्यो भने सिस्टम इम्पोर्ट गऱ्यो भने त्यो आयातमा 25% सेफ गार्ड ड्युटी भनेर इन्डियाले चाहिँ लगाइदियो। त्यसको भोलिपल्ट चाइना लगायतका म्यानुफ्याक्चर कम्पनीहरूले के गरे भने ल 25% इन्डियाले सेफ गार्ड ड्युटी लगायो भने 25% प्यानलमा डिस्काउन्ट लैजा भनेर 40 सेन्ट पर वाट भएको प्यानलको मूल्य चाहिँ घटेर 30 सेन्टमा आयो।
हजुर,
भनेको त हामी त त्यो स्केलमा त गर्न सक्दैनौँ नि त।
गर्न सक्दैनौँ।
किन गर्न सक्दैनौँ भन्दाखेरि हामी कहाँ त एउटा ल्यान्डै उपलब्ध छैन। हाम्रो ल्यान्ड चाहिँ किनभने एउटा 1 मेगावाट गराउनलाई मोटामोटी 25 रोपनी 20-25 रोपनीको जग्गा चाहिन्छ, 2 बिघा।
चाहियो चाहियो चाहियो,
त्यो किसिमको चाहिँ सानो बनाउँदाखेरि फिजिबल हुँदैन, ठुल्ठुलो आयोजनामा जानु पऱ्यो, त्यो किसिमको जग्गा उपलब्ध हुनु पऱ्यो। त्यसपछि अर्को हाम्रो टेक्निकल चाहिँ अलिकति अप्ठ्यारो के छ भने हाम्रो नेसनल ग्रिडमा काहीँ पनि कुनै पनि पोइन्टमा 20 मेगावाटभन्दा बढी इन्जेक्ट गर्न सक्ने अवस्था छैन। यो टेक्निकल कुरामा सरले पनि पछि बताउनु होला। एकैचोटि 20 मेगावाट भनेपछि त हामीले 20भन्दा 21 मेगावाटको आयोजना त हामी बनाउनै सक्दैनौँ कहीँ पनि।
विषय बनाए पनि ठुलो भयो नि होइन, होइन कुरा एउटा यसैमा म सोधेँ डाक्टर साहबलाई।
हजुर, त्यो पनि ठुलो भयो। त्यसपछि अर्को सानो कुरा जोड्ने, यसमा ट्रान्समिसनको समस्या छ हामी कहाँ फेरि ट्रान्समिसनको र फेरि लोकल कम्युनिटीको प्रब्लम।
हजुर हजुर हजुर,
हाम्रो हरेक आयोजनाहरूमा हामीले हेऱ्यौँ भने स्थानीय जनताले चाहिँ कुन किसिमको चाहिँ समस्या सिर्जना गरिरहेछ, जग्गा मुआवजादेखि हरेक चिज छ नि त। त्यही हिसाबले गर्दा हामी लार्ज स्केलमा जान सक्दैनौँ।
यो समस्या छ
सानो स्केलमा जाँदाखेरि चाहिँ दुनियाँमा सबैले यो सर्वमान्य सिद्धान्त के हो भने सानो स्केलमा जाँदाखेरिको कस्ट चाहिँ अलिकति हाई नै पर्छ।
अलिकति तुलनात्मक हुन्छ। एउटा डाक्टर साहब, जस्तो यो कस्टको कुरा आयो नि डाक्टर साहब, अब सौर्य ऊर्जाको अहिलेको राम्रो पक्ष नै यसको लागत घट्दै गयो होइन, गत 5 हजुर गत
हजुर हजुर, त्यही त एक वाटको 30 सेन्ट भनेपछि होइन, 1960मा जब यो सौर्य ऊर्जा होइन डेभलप भएको थियो, रिसर्च ल्याबमा थियो, एक वाटको $1000 थियो होइन।
हजुर हजुर, त्यो अहिले झन्डै 90,
अनि 1975मा झन्डै त्यो 60-70 डलरमा आयो। अहिले हेर्नुहोस् त 30 सेन्ट। अब योभन्दा घट्ने त त्यसमा भएको जति मेटेरियल छ नि त्यो प्राइसभन्दा त घट्यो
हजुर यो हिसाबले झन्डै 90% भन्दा पनि बढी। तर नेपालका डेभलपर जस्तो उहाँले भन्नुभयो अध्यक्षज्यूले, धेरै समस्या त छ, अब समस्या नभन्ने कुरा भएन, तर अहिलेको घट्दो जुन लागत छ, जसमा प्रविधिमा जुन प्रविधिको विकासले सस्तो भइराखेको छ सोलर प्यानलहरू, त्यसलाई हिसाब गर्दाखेरि त त्यो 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 सुविधा, त्यो घटेको सुविधा त उत्पादक र साथसाथै यो उपभोक्ताहरूले पाउन सक्ने अवस्था छैन डाक्टर साहब।
अनकन्टार। हजुर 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 हजुर। होइन होइन, उपभोक्ता त पाइरह नै छ नि।
समस्याहरू मात्रै हो। जस्तो बिजुली भन्नु होइन डाक्टर साहब, अहिले अब बिजुलीको अहिले नेपाल विद्युत प्राधिकरणले दुई थरी पिपिए गरिराखेको छ नि होइन, हाइड्रो पावरमा, एउटा जाडो यामको एउटा बर्खा यामको।
हजुर हजुर हजुर
त्यसमा अब पहिला सोलरमा पनि 9 रुपियाँ 60 पैसा भन्यो, अहिले घटाएर 7 रुपियाँ 30 पैसा आयो।
हजुर।
भनेपछि करिब करिब समान समान नै मूल्य देखिन्छ होइन। यसमा उपभोक्ताहरू उत्पादकहरूलाई भार पर्ने देखिन्छ डाक्टर साहब।
होइन, यसमा अघि पनि कुरा भयो नि, जुन चाहिँ त्यो प्रड्युसरहरूलाई अब हाइड्रोमा जुन सुविधा सरकारले दिएको छ, यो सोलरलाई त्यति सुविधा दिएको मैले देखाएको छैन है।
उहाँ हजुर हजुर हजुर
मैले चाहिँ बायस भएर बोले होइन, धेरै कुराहरू छ नि।
हजुर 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 हजुर
अघि नै भने 100 वर्षको लागि इन्डियामा जग्गाको त्यो गरिदिने, ट्याक्स होलिडे यो सबै भयो, ट्रान्समिसन लाइन उसको ढोका अगाडि ल्याइदिने, यो कुरा त छैन नि।
गऱ्यो छैन,
यदि इन्डियामा जे कन्डिसन छ नेपालमा पनि गरेको भए प्राइस 7 रुपियाँ 30 पैसा पनि पर्दैन होइन।
हजुर हजुर हो
यो कुरा त प्लानरहरूले बुझ्नुपर्ने हो नि होइन।
हजुर
अर्को अघि एउटा कुरा निस्क्यो नि, यो चाहिँ ट्रान्समिसन लाइनमा हाम्रो लिमिटेसन त छ, सोलर जति भने पनि त्यहाँ चाहिँ इन्जेक्ट गर्ने कुरा त आउँदैन, किनभने त्यो ग्रिड स्टेबिलिटीको कुरा छ कि यसमा अलिकति अनुसन्धान भएको पनि छ होइन, अझ फर्दर रिसर्च चाहिँ नेसेसरी होइन।
हजुर हजुर
किनभने त्यो ट्रान्समिसन लाइन त हाइड्रोको लागि भनेर उनीहरूले सर्टेन क्यापेसिटीको लागि बनाएको हुन्छ। अब कहीँ फार्मबाट जोड्नलाई त त्यो त हुँदैन होइन, त्यो पुग्दै पुग्दैन, त्यो वायरको डायमिटर जुन छ नि त्यो त पुग्दैन होला जुन करेन्ट बग्नुपर्ने हो।
हजुर
त्यसैले कि अब उपरान्त चाहिँ डिजाइन गर्दाखेरि पछि सोलर पनि आउँछ है भनेर हाइड्रोलाई जति गरे हो 25% थप गर्ने हो कि होइन, अब हाइड्रो पनि इन्जेक्ट गर्न सकिन्छ।
भन्ने हिसाबले हजुर
त्यसैले टेक्निकल डिटेल्सहरू त अझ पनि प्रशस्तै डिस्कसन गर्नुपर्ने अवस्था छ।
धेरै बाँकी। एउटा गौतम सर, जस्तो 20 मेगावाटको सौर्य ऊर्जा निकाल्ने भन्ने नि ठुलै कुरो हो नि होइन, यहाँ नेपालको सन्दर्भमा अहिले।
होइन, अब अवश्य पनि ठुला हो र हाम्रो जस्तै जग्गाको स्वामित्व व्यक्तिमा भएको ठाउँमा यो भने अलिकति धेरै गाह्रो नै देखिन्छ, किनभने ल्यान्ड एक्विजिसनको काम अलिकति गाह्रो छ।
हजुर धेरै गाह्रो देखिन्छ।
त्यो भएर हामीले जोड दिएको के हो भने अब एउटा जगन्नाथ सरै आफै नेतृत्व गरेर एउटा स्टडी गर्नुभएको थियो। अब त्यही हिसाबले हामी बारम्बार उठाउँदै गरेका छौँ भने हामी अब मेगा प्रोजेक्टमा भन्दा पनि डिस्ट्रिब्युटेड सिस्टममा जानुपर्छ। अघि पनि मैले जोड्न खोजेको थिएँ।
त्यो डिस्ट्रिब्युटेड भने सरको मेरो घरमा 500 वाटभन्दा बढी राख्ने, राखेर थोपा थोपाले समुद्र बन्छ भने थोपा थोपा हाम्रो रुफटपले पनि त मेगावाट बन्छ नि,
हजुर हजुर हो हजुर भन्छ
त्यसको बेनिफिट अर्को, त्यसको अर्को बेनिफिट के छ भने हजुरको डिस्ट्रिब्युटेड सिस्टममा जाँदाखेरि हाम्रो अघि लसको कुरा आयो नि, हामी 20%को हाराहारीमा लस छौँ, किनभने त्यो विद्युत प्राधिकरणको कारणले गर्दा चाहिँ उनीहरूको व्यवस्थापनको कारणले कहीँ कतै क्वालिटीका कारणले होला, त्यसको चाहिँ अहिले चाहिँ शुल्क कसले तिरेको छ भने एज अ उपभोक्ताको रूपमा हजुरले तिर्नु भएको छ, उहाँले तिर्नु भएको छ,
That would be easy. त्यो
हो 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 हो
मैले तिरिरहेको छु, त्यो हामीमाथि इम्पोज गर्ने काम भइरहेछ। डिस्ट्रिब्युटेड सिस्टममा गयौँ भने हामी लोड सेन्टरको नजिक चाहिँ सिस्टम जडान गर्न सक्छौँ। जस्तै हामी अहिले यहाँ कुपन्डोलमा बसेर रेकर्डिङ गरिरहेको छौँ, यो बिल्डिङभित्र पनि सर्टेन लोड छ। हजुरले के गर्न सक्नुहुन्छ भने आफ्नो बिल्डिङको खाली स्पेसमा जति छ त्यो युटिलाइज गरेर सोलर जडान गरेर चाहिने जति ऊर्जा, दिउँसोलाई चाहिने ऊर्जा यहीँबाट उत्पादन गर्न सक्नुहुन्छ। यो पाटन एरियाबाट उत्पादन भएको बिजुली चाहिँ पाटन औद्योगिक क्षेत्र छ, त्यो एरियालाई चाहिँ त्यहाँ चाहिँ त्यसलाई कभर गर्न सक्छ।
हजुर, हो हो हो
त्यो गर्दाखेरि अन्तको आउँदाखेरिको चुहावट त अलिकति कम भयो नि त। त्यसपछि अर्को प्लस के हो भने ग्रिडको क्वालिटी। अहिले हामी कहाँ चाहिँ घोषित हिसाबले लोड सेडिङ अन्त्य त भयो, त्यो एकदमै राम्रो। अहिले केही केही अघोषित हिसाबले चाहिँ आधा घन्टा एक घन्टा जाने कुरा होइन, यो क्यापेसिटी ट्रान्सफर्मरको क्यापेसिटी नभएर ट्रान्सफर्मर पड्किने कुरा आफ्ना छन्।
त्यो त्यसको हजुर हजुर
अब यसमा अर्को के छ भने भोल्टेज कम आएर चाहिँ हामी एकदम प्रताडित भइरहेको अवस्था छ क्या, कतिपय इन्डस्ट्रीहरूमा चाहिँ उपकरणहरू नचल्ने अवस्था छ।
हो
त्यो भएर यदि हामीले चाहिँ ग्रिड कनेक्सन गऱ्यौँ भने डिस्ट्रिब्युटेड सिस्टममा यसले चाहिँ भोल्टेज इन्हान्स गर्नलाई ठुलो भूमिका खेल्छ। हेर्नुहोस्, त्यो गर्दाखेरि विद्युत प्राधिकरणको लागि सबभन्दा राम्रो भनेको हाम्रो जस्तो भौगोलिक बनावट भएको ठाउँमा चाहिँ हामी डिस्ट्रिब्युटेड सिस्टममै जानुपर्छ।
हजुर,
र यसका लागि फेरि अर्को के हो भने कसैले सरकारले ठुलो किसिमको लगानी गरिदिनु पनि परेन, एउटै मान्छेले चाहिँ 20 मेगावाटको चाहिँ लगानी गरेर अब 20 मेगावाट गरेर 200 करोडको चाहिँ जिम्मेवारी लिनु पनि परेन, यसमा फेरि त्यो रिस्क पनि भएन।
डिस्ट्रिब्युटेड सिस्टम हो
इन्डिभिजुअल व्यक्तिले आफू आफूले, जस्तै हजुरको घरमा त हजुरले लगानी गर्न सक्नुहुन्छ।
हो
मैले जोड्दै थिएँ अघि सरले नेतृत्व गरेको टिमले स्टडी गरेर काठमाडौँ उपत्यकाभित्र मात्रै 810 रेसिडेन्सियल बिल्डिङहरूमा चाहिँ 810 मेगावाट चाहिँ जेनेरेसन हुनसक्छ भनेर हामीले त्यसमा अर्को एउटा डाटा के भने यदि 1.5 किलोवाट 1.5 किलोवाट मात्रै राख्ने हो भने पनि 1500 मात्रै राख्ने हो भने पनि 526 मेगावाट जेनेरेसन हुनसक्छ।
बढीमा।
यो चाहिँ रेसिडेन्सियल घरभाडा। त्यसपछि इन्डस्ट्रीहरू जति छन् नि इन्डस्ट्रियल एरियाहरूमा पनि राखियो र भोलि अफिस इन्स्टिट्युसनतिर पनि राखियो भने अर्को 1300 मेगावाट भन्ने छ। भन्दाखेरि त 2000 मेगावाट त यहीँ देखियो नि त।
हो
अहिले हाम्रो चाहिँ करिब करिब 450-500 मेगावाट चाहिँ जुन भारतबाट आयात भइरहेछ 18-19 अर्बको चाहिँ बिजुली, यसलाई चाहिँ न्यूनीकरण टोटल्ली चाहिँ बन्द गर्नु त गाह्रो होला। किनभने सौर्य ऊर्जामा चाहिँ हामी कहाँको यो मौसम वेदर, फेरि काठमाडौँको त धुवा धुलो प्रदूषण, यो चिजले गर्दाखेरि पनि सबै हामीलाई चाहिए जति हामीले इन्स्टलेसन गरेको इन्स्टल क्यापासिटी अनुसारको उत्पादन हुन सक्दैन।
हो हजुर
त्यो हिसाबले चाहिँ सौर्य ऊर्जामा 15% भन्दा माथि चाहिँ इन्जेक्ट गर्ने हो भने टोटल ग्रिड सप्लाईको त्यसलाई चाहिँ भोलि ब्याट्री ब्याकअपमा स्टोरेजको रूपमा चाहिँ त्यसलाई राख्नुपर्छ, नत्र भने फेरि स्टेबिलिटी आउँदैन भन्ने किसिमको पनि छ अहिले अन्तर्राष्ट्रियहरूमा त्यो किसिमको स्टडीहरू पनि भइरहेछ।
हजुर
त्यही हिसाबले गर्दाखेरि राज्यले के सम्झ भन्नु पऱ्यो र जनतालाई के सोच्नु पऱ्यो भने सौर्य ऊर्जामा गरेको लगानी भनेको यो चाहिँ कुनै खर्च होइन। हामी कहाँ अहिले सच्चै कन्सेप्ट के भइरहेछ भने हामीले यही बताउन नसकेको, राज्यले पनि गर्न सकेका छैन, हामी व्यवसायीले पनि कन्भिन्स गर्न सकेका छैनौँ।
खर्च भएन।
सौर्य ऊर्जामा जुन लगानी गर्नुहुन्छ त्यो चाहिँ लगानी हो। तपाईँले लगानी गरेको त्यसको प्रतिफल आउनलाई त टाइम लाग्छ नि त, 7 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर त्यो चाहिँ खर्च होइन।
हजुर
आज हामी 1 करोड खर्च गरेर बनाएको घरमा 1 करोड 10 लाखको सोलर राख्यौँ भने 1 करोड 10 लाख भयो त त्यो घरको खर्च। त्यो त भोलि त्यसले त हामीलाई घाम पानीबाट बचाउँछ, त्यसले न्यानो दिन्छ, बस्न दिन्छ, सुरक्षा प्रदान गर्छ।
हो हो हो
त्यो सँगसँगै हामीलाई चाहिने बिजुली हामी घरभित्रैबाट उत्पादन गर्न सक्छौँ भन्दाखेरि त त्यसले चाहिँ विद्युत प्राधिकरणलाई हामीले बिक्री गऱ्यौँ भने त त्यो चिजले के गर्ने भन्दा हामीलाई आम्दानी आउने भयो नि त।
त्यसबाट आय आम्दानी गर्नु
त्यसको त भोलि सर्टेन 10 वर्षपछि त त्यो त फ्रीमा हुन्छ। त्यसपछि।
हुन्छ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब।
यो यसमा एउटा म कुरा चाहिँ थपिहालौँ है, यो सर्वसाधारणको लागि।
हजुर हजुर
हाम्रो किरणजीले भन्नुभयो भने होइन, यो सोलर कनेक्सन गऱ्यो भने लसेसहरू पनि ग्रिडमा जुन लस हुन्छ कम हुन्छ भन्ने त्यो कुरा के भने रेजिस्ट्यान्समा दुई किसिमको कि एउटा पोजिटिभ रेजिस्ट्यान्स, हाम्रो हिटर बाल्दाखेरि त्यो पोजिटिभ रेजिस्ट्यान्स, कहिलेकाहीँ कुनै कुनै ठाउँमा 220 भोल्ट आउने ठाउँमा 160 पनि आउँदैन होइन, यसले गर्दाखेरि घरमा भएको उपकरण समेत बिग्रन सक्छ।
हजुर हजुर हो हो
त्यस्तो ठाउँमा रुफटप अरू कुनै चाहिँ सोलरको जोड्यो भने सोलरले नेगेटिभ रेजिस्टेन्स इन्ट्रोड्युस गर्छ कि ग्रिडमा, त्यसले गर्दाखेरि भोल्टेज लेभल बढ्छ, इनर्जी दिने त्यो मेन्टेन भयो कि यो पनि एउटा सोलरको ठुलो उपलब्धि हो कि।
हजुर, चाहिँ भोल्टेज मेन्टेन भइरहेको छ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब।
हजुर
अध्यक्षज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानी क्रम जारी रहनेछ।
हजुर।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी खास गरी नेपालमा सौर्य ऊर्जा विकासको अहिलेको स्थिति, यसको विकासको सम्भावना, यो क्षेत्रको विकासमा सरकारले पुर्याउनु पर्ने ध्यान, सर्वसाधारणको पहुँचमा पुर्याउन सक्ने सम्भावना लगायतका विषयकै वरिपरि रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ खास गरी नवीकरणीय ऊर्जा, सौर्य ऊर्जा बारेका विशेष जानकार ऊर्जाविद प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ हुनुहुन्छ। यसै गरी सौर्य विद्युत उत्पादक सङ्घका अध्यक्ष किरण गौतम। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।
क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जाविद प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ, यसै गरी सौर्य विद्युत उत्पादक सङ्घका अध्यक्ष किरण गौतम। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो अलिकता हामीले कुराकानी गऱ्यौँ डाक्टर साहब, नेट मिटरिङकै यो अलिकति कुराकानी गऱ्यौँ, उहाँले पनि भन्नुभयो यसको लगानी वास्तवमा उपलब्धिमूलक हुन्छ, यो खेर जाने लगानी होइन।
हजुर।
यसबारे जनतालाई खास चासो, जनतामा यसबारेको चाहना, यो किसिमको फाइदा हुन्छ, यो प्रयोग गरौँ भन्ने सोचको त त्यति विकास भएन नि होइन डाक्टर साहब? अनि अर्को कुरो एउटा धेरैजसो यो सौर्य ऊर्जा गाउँ गाउँमा पनि पुर्याउने प्रक्रिया रह्यो, सरकारको कार्यक्रम आयो 5 वर्षे, अर्को फेरि 5 वर्षे ग्रामीण ऊर्जा विकास कार्यक्रमलाई नै सौर्य ऊर्जाको एउटा महत्त्वपूर्ण माध्यम मान्यो र अनुदान दिने प्रचलन रह्यो होइन।
हजुर।
अब अनुदान आवश्यक पनि थियो। यसलाई बढी रूपमा नेट मिटरिङलाई यहाँले भन्नुभएको जस्तो 2000 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने ठुलो कुरो, तर अहिले निकै कम उत्पादन भएको छ।
हामीले 60 मेगावाट चाहिँ सौर्य ऊर्जाबाट चाहिँ उत्पादन भएको छ।
सौर्य ऊर्जा गरिराख्नु भएको छ,
त्यो ग्रामीण समेत गरेर चाहिँ
त्योमध्ये 3 मेगावाट मात्रै
ग्रिडमा
ग्रिडमा,
ग्रिडमा कनेक्सन हुन
जोड्यो,
त्यही
सकेको छ अवस्था छ।
हजुर हजुर।
त।
त्यसैले नेट मिटरिङप्रति जनचासो त खासै देखिएन नि होइन डाक्टर साहब?
होइन गोपाल सर, कुरा के भने नि, मैले करिब करिब चाहिँ 10 जना मान्छेसित कुरा गर्दाखेरि सरकारले चाहिँ रुफटप सिस्टमको चाहिँ यो पोलिसी ल्याएको छ, ब्याङ्कमा चाहिँ जति उनीहरूले ब्याज लिने हो त्यसमा चाहिँ 75% सम्म अनुदान छ, यो बारेमा तपाईँलाई जानकारी छ भनेर सोद्धाखेरि 90%लाई यो बारेमा के पनि थाहा छैन।
हजुर हजुर हजुर, के पनि थाहा छैन। हजुर हजुर
अब टिभी नै यति च्यानल छ भने कुन टिभी हेर्ने, कतिलाई इन्फर्मेसन पुग्ने, अखबार जति न्युज छ त्यो न्युज है अन्यथा नलिनु होला।
हजुर हजुर हजुर,
पोलिटिक्सको बाहेक केही कुरा हुन्छ हाम्रो टिभी च्यानलहरूमा?
बढी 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 त्यसैमा छ।
सुने तपाईँहरूको जस्तो एक दुईवटा च्यानल चाहिँ कहिलेकाहीँ हामी देखा पर्छौँ, हामीलाई कसले हेर्ने पनि होइन होला, राजनीतिको आयो भने सबैलाई इन्ट्रेस्ट छ होइन।
हजुर हजुर, हजुर
त्यसैले जानकारी नै नभएको कुरा हो होइन।
हजुर
त्यसैले यो जानकारीको लागि त हरेक पेट्रोल पम्पमा राखौँ न रुफटपको यसो सरकारी अनुदान छ, हरेक पोस्ट अफिसमा राखौँ, हरेक ब्याङ्कमा राखौँ, जहाँ आँखा पर्छ नेपालीको त्यहाँ चाहिँ राख्नु पऱ्यो कि।
हजुर हजुर,
यसमा चाहिँ एइपिसी भन्ने संस्थाले अझ राम्रो काम गर्न सक्छ। जब चाहिँ मान्छेहरू वेल इन्फर्म हुन्छ तब चाहिँ गुड डिसिजन आउँछ नि। अहिले त थाहै नभएर पनि हो कि जस्तो मलाई लाग्छ है, थाहै नभएर।
थाहै छैन, थाहै छैन। हजुर
त्यसमा त अपर्च्युनिटी त थुप्रो छ नि होइन।
हजुर
75% चाहिँ अनुदान ब्याङ्कको ब्याजमा भने कम कुरा हो र? गोपालजी एउटा भनौँ, यो सौर्यको ऊर्जाको विकास हुँदाखेरि नेपाल पहिलो कन्ट्री थियो होइन, पहिलो देश थियो जहाँ चाहिँ सौर्य इम्पोर्ट गर्दाखेरि ट्याक्स नलाग्ने। यो कुरा हामी 20 वर्ष अगाडि सार्क कन्ट्रीमा कन्फरेन्समा जाँदाखेरि नेपालमा ट्याक्स फ्री हो भन्दाखेरि बङ्गलादेशको भारतको मान्छेहरू नेपालमा ट्याक्स फ्री, नेपालमा त ट्याक्स फ्री हामी कहाँ किन भएन भनेर इमिडिएटली हाम्रो देखासेखी गरेर बङ्गलादेश सबै ठाउँमा इम्प्रुभ भयो हो।
हजुर हजुर हजुर
Once upon a time we were leaders in solar electricity development है।
हजुर,
त्यसैले अन्तमा म के भन्न चाहन्छु भने इन्फर्मेसनै पुगेको छैन है जनतालाई नि, विभिन्न माध्यमबाट इन्फर्मेसन यो यसो चाहिँ उपलब्धि छ, यसो पोलिसी छ, यो फाइदा हुनसक्छ भनेर हामीले चाहिँ प्रचुर मात्रामा जानकारी यो मिडियाबाट हरेक क्षेत्रबाट दिन आवश्यक जस्तो मलाई लाग्छ।
जानकारी दिनु छ। अर्को कुरो, यो जे जस्तो सहुलियत छ त्यो पाइन्छ भन्ने बारे पनि जानकारी छैन र त्यो लिन पनि प्रक्रियाहरू अप्ठ्यारो छन् नि होइन डाक्टर साहब?
अलिक टेक्निकल अब एउटा चाहिँ श्री रामजी भण्डारीजीसित कुरा गरेका थिएँ, उहाँ चाहिँ डाइरेक्टर प्लानिङको डिसिएसको हुनुहुन्छ कि।
हजुर
उहाँलाई मैले सोधेँ यो ग्रुप रुफटप डिस्ट्रिब्युटेड सिस्टम किन भएन भन्दाखेरि उहाँको भनाइअनुसार चाहिँ प्राधिकरणको अन्तर्गतको सबै क्षेत्रीय कार्यालयहरूमा जस्तो पुल्चोक शाखा सबैमा यो कनेक्सन गर्ने भनेर परिपत्र भइसकेको छ। तर केले रोकिया छ भने त्यो नेट एनर्जी मिटर भन्ने छ नि, त्यो चाहिँ तपाईँले मैले किन्न सक्दैन, त्यो विद्युत प्राधिकरणको अथोरिटीको कुरा हो।
हजुर हजुर हजुर
उहाँहरूले इनर्जी मिटर चाहिँ अहिले इभ्यालुएसन प्रोसेसमा छ अरे, त्यो नभइकन हामी जडान गर्न सक्दैनौँ।
हजुर,
अब आफ्नै घरमा जडान गरेर आफैले युज गर्ने भयो भने त जति गर्नुहोस् गर्नुहोस्, प्राधिकरणलाई बेच्ने भयो भने त इनर्जी मिटर चाहियो, उहाँहरूले एप्रुभ गरेको मिटर चाहियो, त्यो मिटर चाहिँ अहिले उपलब्ध हुन सकेका छैन।
हो, बेच्ने भने हजुर
रेजिडेन्सियलमा डिस्ट्रिब्युटेड सिस्टमको लागि, ठुल्ठुलो सिस्टमको लागि त भइसकेको छ होइन, टिओडी मिटरबाट भइरहेछ।
हजुर
अब थोपा थोपाबाट समुद्र बन्छ भने जस्तै तपाईँको मेरो उहाँको घरमा हुनु पऱ्यो नि, त्यसैले के समय लाग्ला होइन, यही समयलाई चाहिँ हामीले चाहिँ जानकारी जनतालाई दिनु पर्यो भन्ने मलाई लाग्छ।
हजुर हजुर दिनु पऱ्यो। एउटा बुझ्नुहुन्छ, जस्तो यहाँहरूकोले आफ्नो 18औँ जुन साधारण सभा गर्नुभयो चितवनमा, यहाँहरूको भनाइ 77 जिल्लाका 753 निकायमा नै सौर्य ऊर्जाको पहुँच पुगेको छ र हामी पुर्याउन सक्छौँ, होइन?
पुगेको अवस्था छ।
तपाईँहरू
होइन, यस्तो छ, हामीले के भने नेपालमा सौर्य ऊर्जाको इतिहास भन्दाखेरि करिब करिब हामीले व्यावसायिक हिसाबले हेर्दाखेरि चाहिँ 30 वर्ष जतिको चाहिँ इतिहास देखिन्छ। त्योमध्ये अब वैकल्पिक ऊर्जा स्थापना भएको चाहिँ 22 वर्ष भयो।
हजुर हजुर
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र स्थापना भइसकेपछि चाहिँ अब त्यसपछि बल्ल व्यावसायिक हिसाबले चाहिँ यो अगाडि बढ्यो र त्यति बेलाको हाम्रो फोकस के भयो भने अन्य कुनै पनि माध्यमबाट विद्युतीकरण हुन नसकेका ग्रामीण दूरदराज, हजुर ग्रामीण दूरदराजमा ग्रिड पनि त्यो पनि कतिपय ठाउँमा माइक्रो हाइड्रो बन्ने अवस्था छ भने माइक्रो हाइड्रोलाई फर्स्ट प्रायोरिटी।
ग्रिड नपुगेको ठाउँमा। हजुर हजुर हो हो हजुर
त्यसरी जाँदाखेरि हामी चाहिँ एकदम ग्रामीण दूरदराजमा मात्रै पुग्यौँ र हाम्रो फोकस त्यही एरियामा मात्रै भयो। अहिले हाम्रो ग्राहकको सङ्ख्या भन्नुहुन्छ भने टोटल सौर्य ऊर्जाको ग्राहकको सङ्ख्या 11 लाख पुगेको छ र मैले टोटल उत्पादन जडित क्षमता मैले यहाँलाई अगाडि नै निवेदन गरेँ 60 मेगावाट चाहिँ हाम्रो भइसकेको छ र त्योमध्ये करिब 3 मेगावाट जति चाहिँ ग्रिडमा कनेक्सन भइसकेको अवस्था छ। र अहिले हाम्रा शाखा सञ्जालहरू, हाम्रा संस्था अन्तर्गत आबद्ध भएका व्यवसायी मित्रहरूको चाहिँ शाखा सञ्जालहरू 753वटै स्थानीय निकायमा पुगिसकेको छ र 77वटै जिल्लामा छ।
हजुर
त्यो कारणले गर्दा यदि राज्यलाई परेको अवस्था खण्डमा राज्यलाई पनि हामी सहयोग गर्नलाई तयार छौँ, किनभने कतिपय अब राज्यले जस्तै कुनै प्रदेशले हाम्रो उज्यालो प्रदेश भनेर लिइरहेछ, कुनै प्रदेशले हामी 50 मेगावाट गर्छौँ भनेको छ, जस्तै 2 नम्बर प्रदेशले सौर्य ऊर्जाबाट 50 मेगावाट विद्युत उत्पादन गर्ने भनेको छ, कर्णाली प्रदेशले हामी 1 मेगावाटको पाइलट प्रोजेक्ट गर्छौँ भनेको छ, 4 नम्बर गण्डकी प्रदेशले हजुरको चाहिँ होइन उज्यालो प्रदेश भनेर भनेको छ।
हजुर हो हो हो
यो सबै चाहिँ पुरा गर्नको लागि त सरकारले आफै गर्ने त होइन, त्यसमा त हामी जस्ता व्यवसायीहरू चाहिन्छ।
होइन हो
त्यसपछि हामीले त्यसमा पनि के भनेको छ भने हामी सङ्घ संस्थामा, हाम्रो संस्थामा आबद्ध भएका व्यवसायीहरूले हामीले चाहिँ विशेष गरी क्वालिटीको कुरा र चाहिँ अनि उपभोक्तालाई चाहिँ अवेरनेसको कुरामा हामीले अलिकति प्राथमिकता दिन्छौँ एकछिनमा।
हजुर एउटा हजुर हजुर
त्यसरी हामी यसमा मैले अलिक सानो कुरा जोडेँ, अघि डल्ला सरले भन्दै हुनुहुन्थ्यो नेट मिटरिङ गर्ने कुरामा एउटा हाम्रो उहाँहरूले विद्युत प्राधिकरणले भने जस्तो मिटरै नभएको कारणले होइन यो चिज।
हजुर
मेन समस्या भनेको मैले अगाडि पनि उठान गरेँ, यो इनर्जीमा नेटिङ गर्ने कुरा चाहिँ इनर्जीमा नेटिङ गर्ने कि मूल्यमा नेटिङ गर्ने रकममा भन्ने कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ जडान हुन नसक्यो एउटा। र यो इनर्जी मिटरको चाहिँ विकल्प हामीले यो चाहिँ समस्या भयो नि त भनेर भन्दाखेरि हामीलाई पनि त्यस्तै जवाफ आएको थियो यहाँनिरको कुनै ब्रान्च कुनै शाखाबाट। त्यसपछि हामीले कुलमान घिसिङ सरलाई भेटेर कुरा गर्दा उहाँले के भन्नुभयो भने होइन त्यसको त विकल्प छ नि त, हामीसँग अर्को जुन किसिमको इनर्जी मिटर छ त्यो चाहिँ दुईवटा मिटर राखिदिनुहोस् लगाइदिने, अनि एउटा मिटरबाट चाहिँ तपाईँ एक्सपोर्ट गर्नुहोस्, अर्कोबाट इम्पोर्ट गर्नुहोस्, अनि त्यसपछि म्यानुअली ब्यालेन्स गर्ने हुन्छ, त्यो किसिमको हामी सर्कुलर गर्छौँ भन्ने किसिमको कुरा गर्नुभएको थियो होइन। अब हामी कहाँ त यो प्रक्रिया हेर्ने हो भने हेर्नुहोस् कुनै कुनै टेन्डर त अचम्म लाग्दो अवस्था हुन्छ। त्यही हेर्नुहोस् अब यो वर्ल्ड ब्याङ्कले सपोर्ट गरेको चाहिँ 25 मेगावाटको अवस्था हेर्दा त्यो चाहिँ एउटा डिसिजन हुनलाई चाहिँ 2.5 वर्ष 3 वर्ष जति लाग्यो।
हजुर
तपाईँको व्यवसायीले कि त्यो किसिमको त फोरकास्ट गरेर त हाल्दैन। आजको डेटमा मैले टेन्डर बिड गर्ने हो भने किनभने हामी कहाँ उत्पादन हुने चिज एकदमै कम छ, सबै धेरैजसो चिजहरू आयात गर्नुपर्छ।
हाल्दैन हाल्दैन।
यसमा आयात गर्नेमा मुख्य रिस्क भने त अहिले अरूभन्दा पनि देखिएको चाहिँ यो डलरको चाहिँ एक्सचेन्ज रेटमा आउने उतार चढाव देखिन्छ। हेर्नुहोस् कुनै बेला हामीले टेन्डर बिड गर्ने बेला 102 रुपियाँ 3 रुपियाँ भएको चिजलाई चाहिँ 18-19 जाँदाखेरि कसरी सम्भव हुन्छ त्यो चिज।
हजुर
र फेरि के भने अहिले अलिकति सहज के भइदियो भने सौर्य ऊर्जाको क्षेत्रमा चाहिँ अलिकति अन्तर्राष्ट्रिय बजार घट्या कारणले गर्दा त्यो अलिकति सहज भाव हो। त्यो भएर उहाँहरूको मूल्याङ्कन गर्ने समयलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ। त्यति बेलासम्म यदि ल इनर्जीमै हामी नेटिङ गर्छौँ भन्ने किसिमको एउटा इन्फर्मेसन दिएर लाग्नुभयो भने अलिक छिटो हुन सक्ला। अर्को प्लस यो चाहिँ जुन सरले निकाल्नुभयो यो ब्याङ्कबाट जुन सफ्ट लोनको कुरा 75% भनेको त्यो पनि वैकल्पिक ऊर्जाले पहिला यो लोड सेडिङ अत्यधिक भएको बेलामा चाहिँ यो किसिमको प्रोडक्ट आएको हो। त्यति बेला अलिक सहज के थियो भने दुई किसिमको थियो, एउटा व्यावसायिक र एउटा घरायसी। यदि यहाँले घरायसी सौर्य ऊर्जा राख्नुहुन्छ भने त्यसको लागि 1500 वाटसम्मको सौर्य ऊर्जामा 75% चाहिँ ब्याङ्क ब्याज, त्यति बेलाको ब्याङ्क ब्याज 9% थियो।
हजुर
सर्टेन 5वटा ब्याङ्कहरू चाहिँ त्यसको लागि क्वालिफाइड हुनुभएको थियो। त्योमध्ये 9%मा 75% सब्सिडी गर्दाखेरि चाहिँ
हजुर
9%।
7.25 चाहिँ पर्सेन्ट सरकारले तिर्दिन्थ्यो र 2.75% सायद कति हुन्छ त्यति मात्रै उपभोक्ताले तिरे हुन्थ्यो 5 वर्षसम्मको। र कमर्सियल चाहिँ 1500 भन्दा ठुलो चाहिँ गयो भने यदि कुनै हजुरको जस्तो संस्थाहरू भयो भन्दा इन्डस्ट्रीहरूलाई चाहिँ 50% भनेको 4.5%, यो स्टिल प्रोभिजन अहिले पनि छ। तर यसमा सहज छैन। फेरि त्यति बेला हामीले के भनेको थियौँ भने यसलाई चाहिँ सौर्य ऊर्जालाई प्रमोट गर्ने हो, नवीकरणीय ऊर्जालाई प्रमोट गर्ने हो र चाहिँ अहिले परनिर्भरता छन् ऊर्जामा आयातमा, यसलाई घटाउने हो भने केही सुविधा दिनुपर्छ। एउटा सफ्ट लोनको कुरा त्यो चिज त भयो। अर्को भनेको चाहिँ बिना धितो कर्जाको कुरा, किनभने आज चाहिँ गएर 2 लाख रुपियाँको सौर्य ऊर्जा जडान गर्नलाई धितो लोन लिनु पऱ्यो भने गएर फेरि अर्को धितो राख्नुपर्ने अवस्था छ। यो चिज गर्न त व्यवसायीलाई त सम्भव पनि छैन। फेरि यो चिज सोलर सिस्टम राख्नलाई तयार छ, तर त्यसमा ब्याङ्कहरूले चाहिँ के भने यसलाई इजी लिनु भएन।
त्यो सोलर सिस्टमै धितो राखे पनि भयो नि है।
आजको दिनमा यहाँले जानुभयो भने म चाहिँ ल 50 लाखको गाडी किन्नु भन्ने हो भने यहाँले गएर कुनै ब्याङ्कमा भन्नुभयो भने त्यो ब्याङ्कले चाहिँ दिनमा 3 चोटि फोन गर्छ यहाँले, ल मेरो ब्याङ्कबाट आएर लोन लिइदिनुहोस् भनेर।
हजुर
तर म होइन 50 लाख 1 करोडको सौर्य ऊर्जा जडान गर्छु भने उसले होइन म त विचार गर्नुपर्छ, ठिक छ 2-4 दिनपछि सम्पर्क गरौँला नि भनेर पठाइदिन्छ। भन्दाखेरि के हो भने हाम्रो ब्याङ्कहरूलाई पनि त्यो किसिमको कुरामा अलिकति बाध्यकारी बनाउनु पऱ्यो क्या।
त्यो ब्याङ्कमा त कार ब्याङ्ककै नाउँमा हुन्छ होइन र, होइन?
हजुर हजुर
त्यस्तै सोलर सिस्टम पनि ब्याङ्कको नाउँमा गरिदियो भने प्रब्लम त सल्भ हुन्छ नि।
अहिले हजुर के छ भने राष्ट्र ब्याङ्कले चाहिँ कमर्सियल वाणिज्य ब्याङ्कहरूलाई के भने निश्चित पर्सेन्ट आफ्नो कुल कर्जाको चाहिँ निश्चित पर्सेन्ट चाहिँ यो विपन्न वर्गलाई चाहिँ डिप्राइभ सेक्टरमा लगानी गर्नुपर्ने भन्ने बाध्यकारी जुन व्यवस्था छ नि, त्यस्तै किसिमको व्यवस्था यो नवीकरणीय ऊर्जामा पनि सर्टेन पर्सेन्ट इन्भेस्ट गर्नुपर्छ भनेर बाध्यकारी व्यवस्था नलगाएसम्म सायद हामीले चाहिँ सहज किसिमको ऊर्जा पाउँछौँ जस्तो लाग्दैन चाहिँ।
ऊर्जा कृषिमा यति प्रतिशत लागू गर्ने भन्ने त छ, तर यो नवीकरणीय सोलरमा चाहिँ यी चिज
होइन, कृषिमा छ, नवीकरण छैन। अब अरू कृषिको कुरा यहाँले उठाइहाल्नुभयो। अहिले पनि हामी अब करिब करिब 200 करोड जतिको 200 करोड जतिको चाहिँ कृषिजन्य पदार्थहरू आयात हुँदो रहेछ भारतबाट, होइन? त्यो चिजलाई चाहिँ घटाउनलाई के भने हामी कहाँ बाँझो भएका जमिन जो छन् त्यसलाई चाहिँ सिन्चित गर्नु पऱ्यो। त्यो गर्नको लागि त के त भन्दा जहाँ ग्रिड पुगेको छैन त्यो ठाउँमा त सौर्य ऊर्जाबाट गर्न सकिन्छ। हो, त्यसको लागि कृषिमा चाहिँ सिँचाइ गर्ने पम्पमा जसले चाहिँ सिँचाइ गर्नको लागि सौर्य ऊर्जा जडान गर्छ त्यसलाई पनि सहज सुविधा दिनु पर्यो। र अहिले भारतले के गर्दैछ भने आफ्ना डिजेल पम्पहरूलाई सबै रिप्लेस गरेर फ्रीमा निःशुल्क चाहिँ सौर्य ऊर्जाबाट सञ्चालन हुने पम्पहरू चाहिँ वितरण गरिरहेछ।
हजुर हजुर
एउटा यो चाहिँ के भने एउटा पोलिसी बनाएर हुइमकै रूपमा चाहिँ यसरी गरिरहेछ। हामीले पनि त्यो किसिमको गर्नु पर्यो।
सिँचाइको लागि यो प्रयोग हुन सक्छ।
हामी कहाँ के छ भने अहिले वैकल्पिक ऊर्जाको चाहिँ कार्यविधि अनुदान नीति अनुसार चाहिँ 60% अनुदान दिन सक्ने अवस्था प्रोभिजन त छ, तर के भने हामी कहाँ के हुन्छ कि डिमान्ड यति आउँछ त्यो म्यानेज गर्ने गाह्रो हुन्छ।
हजुर
अब बजेट हुन्छ चाहिँ 5 करोड 10 करोड, डिमान्ड आउँछ चाहिँ त्यहाँबाट अब 5,000 10,000 कृषकको भनेपछि व्यवस्थापन गर्ने गाह्रो। त्यो भएर राज्यले यस्ता चिजलाई अलिकति प्राथमिकतामा राखेर यो चिजलाई जति कृषकको माग आउँछ ती सबैलाई उपलब्ध हुने किसिमको बनाउनु पऱ्यो। र त्यसपछि अर्को भनेको अनुदान रकम जुन चाहिँ 60% छ नि त, यसलाई अलिकति बढाएर गइयो 80% 90% गरियो भने हाम्रो छिमेकी पाकिस्तान हेर्नुभयो भने, बङ्गलादेश हेर्नुभयो भने, इन्डिया हेर्नुभयो भने सबैको त्यही छ। त्यसरी गइयो भने कृषकको भार कम भयो नि त।
हजुर
होइन भने अहिले के छ भने डिजेल पम्प किनिराखेको अवस्था छ। डिजेल पम्प किन्दाखेरि त एउटा के भयो भने हामीले डिजेल पम्प त किन्यो, सस्तो भयो, डिजेल पम्पमा सरकारले भन्सार छुट दिइरहेछ। अहिले सौर्य ऊर्जाको पम्प लिने हो भने त्यसमा चाहिँ भन्सार तिर्नुपर्छ हामीले एउटा, त्यसपछि त्यो कारणले महँगो पर्छ। र अर्को प्लस के हो भने भोलि डिजेल आयात त गरिराख्नु पऱ्यो नि त, त्यो भएर पैसा कहाँ गयो भन्दा चाहिँ फेरि पैसा गयो।
हरेक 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 घन्टामा गर्नु।
हामी त रेमिट्यान्स जति आउँछ त्योभन्दा बढीको हामी चाहिँ फोसिल फ्युल इम्पोर्ट गरिरहेछौँ।
हजुर हजुर
अनि त्यसपछि त्यसले वातावरणमा पार्ने इम्प्याक्टको कुरा छ। त्यो कारणले गर्दा सौर्य ऊर्जाको लगानी भने त एकचोटि लगानी गर्ने हजुरले, त्यो लगानी गर्दाखेरि एकचोटि सरकारले अलिकति सुविधा दियो भने त त्यसपछि त त्यो त फ्रीमा आएको ऊर्जा हो नि त, हामीले प्रयोग गर्न जान्नु पऱ्यो।
एउटा डाक्टर साहब, जस्तो प्राविधिक रूपमा भन्ने भने डाक्टर साहब, अलिकति विगत कस्तो देखिन्छ डाक्टर साहब सोलर ऊर्जाको?
हजुर।
जस्तो कतिपय यो सिस्टम जडान गर्न सजिलो, तर मर्मत गर्ने, त्यसपछि यसले दिने इफिसियन्सी, यसमा चाहिँ अलिकता अब सडकमा राखिएको सोलर बत्तीहरूको स्थिति देखियो, अरू घरमा नि देखियो, यो प्राविधिक रूपमा अलिकति अझै पनि मान्छेले यसलाई सजिलो भन्ने नसोचेको हो डाक्टर साहब?
हजुर। होइन, एकदम तपाईँले ठिक कुरा गर्नुभयो होइन।
हजुर हजुर
जनमानसमा चाहिँ यो सोलर चाहिँ काम गर्ला र भन्ने कुरा नि, यो सोलर स्ट्रिट लाइट राख्यो नि है, त्यो त राम्रोसित काम गरेको सबै ठाउँमा छैन है।
हजुर हो हो छैन।
किन छैन? ल अब हामीले देख्ने गरेका छौँ नि, ट्राफिक लाइटहरूमा पहिला सोलर राख्दाखेरि सोलर प्यानलमा धुलो कति परेको छ, हाम्रो आँखामा धुलो पऱ्यो भने हामी देख्छौँ।
हजुर हो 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 हो
सोलर प्यानल पनि त्यही हो, त्यो त धुलो पर्नु हुँदैन, धुलो पऱ्यो भने त्यसको इफिसियन्सी त जिरोमा आउनुपर्छ।
सफा गरिहाल्नु पर्यो।
अब मैले त कहिले पनि देखाएको छैन कि सोलर स्ट्रिट लाइटमा जुन चाहिँ प्यानल राखेको छ त्यो सफा गरेको मैले कहिले कहीँ देखेकै छैन।
हजुर हजुर
कति 20 फिट 30 फिट हाइटमा हुन्छ, अब कसरी भर्याङ राखेर त्यो सानो पोलमा राख्नु पनि अप्ठ्यारो छ।
हो हो
क्रेन ल्याउँदाखेरिको कस्ट कति होला।
हो
त्यसैले मैले यो नगरपालिकाकाहरूलाई सोलर स्ट्रिट ल्याम्प जुन गरेको छ त्यो मिलेन, त्यो स्ट्यान्ड एलोन सिस्टम भयो।
हजुर
त्यसैले जहाँ चाहिँ बाइक पर्छ त्यो 100वटा सोलर स्ट्रिट लाइट छ भने सरकारी भवनमा अथवा कसैको भवनमा अथवा कसै रेजिडेन्सियलमा सोलर सबै त्यहाँ राखेर त्यहाँबाट विद्युत प्रवाह गर्नुपर्ने के, पोलमा ब्याट्री राख्ने होइन, प्यानल राख्ने होइन, खालि बत्ती झुन्ड्याउने हो होइन।
हजुर हजुर
त्यसलाई चाहिँ सेन्ट्रलाइज स्ट्रिट लाइटिङ गर्नुपर्ने।
हजुर,
अब जनताले देख्यो बल्दैन, सोलर मेरो घरमा राख्यो भने त यस्तै होला, इरिगेसनमा पनि यस्तै होला।
यही स्थिति आउँछ। हो
त्यसैले सक्सेसफुल कुन कुरा सक्सेसफुल छ भन्ने कुरा चाहिँ नेपालका यी विश्वविद्यालयमा एकाडेमीमा छ नि यतिका पढाइ लेखाइ गर्नेहरू, उनीहरूलाई सोध्नु पऱ्यो नि।
हो,
अहिले गोपाल सरलाई थाहा होला, हामी कहाँ खुसीको कुरा नीति आयोग भन्ने बनिएको छ अरे होइन, थिङ्क ट्याङ्क बनिएको छ अरे।
थिङ्क थिङ्क ट्याङ्क। हजुर
अब थिङ्क ट्याङ्कले राम्रो काम गरिरह्यो होला, तर उहाँहरूलाई मेरो सल्लाह के भने प्रायोरिटी ऊर्जामा दिनुहोस्।
हजुर, हो
ऊर्जा भएन कहाँ भएन भने समृद्ध नेपाल सुखी नेपाली कसरी हुन्छ?
हो,
ल त कल्पना गर्नुहोस् त, हामी कहाँ पेट्रोल पनि आएन, 500 मेगावाटको विद्युत पनि भारतबाट आएन भने अवस्था के होला होइन? त्यसैले इनर्जी सोलरको चाहिँ धेरै कुरा यहाँ भयो होइन।
हाम्रो त हजुर हजुर,
इमर्जेन्सीमा केही भयो भने ल भूकम्पै आयो अरे, पहिले 3 वर्ष आयो कति ट्रान्सफर्मर ढले, ट्रान्समिसन लाइन ढले, त्यो बेलामा कि 7 दिन नेपालमा ऊर्जा भएन भने त यो वर्ल्ड म्यापबाट नेपाल नै विलिन हुन्छ।
सबै हजुर हजुर,
त्यसैले इमर्जेन्सीको लागि पनि हो, घाम त रोकिँदैन नि होइन।
हो हो,
ठिक छ, हामी सोलरको यो जुन चाहिँ कम्पनीहरू छन्, हामी जस्ताहरू छन्, उनीहरू यो हाइड्रो पावरको सेक्टरको महानुभावले के ठान्छन् भने सोलर भनेको उनीहरूको विरोधमा, विरोध होइन भने संसारमा 403 गिगावाट सोलर जडान भइसकेको छ, त्यसको 85% त ग्रिडमा कनेक्ट छ। के संसारका अरू देशका मान्छे मूर्ख होलान् होइन?
हजुर हजुर हजुर। त यसमा कम्प्लिमेन्ट्री अब सरकारले जुन 10 वर्षमा 10,000 मेगावाट भनेर कार्यक्रम ल्याएको छ डाक्टर साहब, झन्डै 2 वर्ष अगाडि, यसमा त 10 देखि 15% त नवीकरणीय सौर्य ऊर्जाको सम्मिश्रणकै कुरा गरिराखेको छ, इनर्जी मिक्सको कुरा गरिरहेको छ।
त्यसैले यो कम्प्लिमेन्ट्रीको रूपमा लिनु पर्यो के। हजुर हजुर, 20% सम्म भनेको छ होइन। हजुर, इनर्जी मिक्सको कुरा छ।
एउटा अध्यक्षज्यू, जस्तो अब अलिकति हामीले कृषिको पनि कुरा गऱ्यौँ, यो सौर्य ऊर्जालाई जुन सरकारको सोच थियो पहिला ग्रामीण जीवन स्तर उकास्ने एउटा माध्यम पनि हुन सकोस् भन्ने एउटा पहिला लक्ष्य थियो नि होइन, त्यसमा कस्तो स्थिति देखिन्छ, यो कति त्यो दिशामा कति अगाडि बढेको यसो सरसरी हेर्दा के देखिन्छ? सर्वसाधारणको जीवनस्तर उकास्ने र ऊर्जा आपूर्ति परिपूर्ति गर्ने, ग्रिड नपुगेका ठाउँमा बिजुली आपूर्ति गर्ने भन्ने तर्फ कस्तो यहाँहरूले हेर्दा कस्तो यसमा कस्तो सफलता देखिन्छ? जनस्तरमा यसको आर्थिक पक्षलाई जोड्ने काम कति भएको देखिन्छ?
होइन, यस्तो छ, अहिले अब हाम्रो राष्ट्रिय जनगणना 2068लाई आधार मान्ने हो भने पनि करिब 9% विद्युतीकरण चाहिँ सौर्य ऊर्जाबाट भएको देखिन्छ अहिलेसम्म।
हजुर,
त्यो त्यो
कृषि
भनेपछि त्यो राम्रो।
त्यो
हजुर
क्षेत्रमा
हजुर होइन, सौर्य ऊर्जाको टोटल विद्युतीकरणमा चाहिँ 9% चाहिँ विद्युतीकरण सौर्य ऊर्जाबाट भएको भनेर चाहिँ त्यो आँकडा आएको छ होइन।
हजुर हजुर, टोटल विजुली। हजुर हजुर हजुर,
त्यो हिसाबले हेर्दाखेरि यो चाहिँ वास्तवमा यो सरकारले अहिले लिएको छ 3 वर्षमा अब सबैलाई स्वच्छ ऊर्जा उपलब्ध गराउने भन्ने किसिमको, यो सबै चिजको त सौर्य ऊर्जाभन्दा अर्को विकल्प छैन, किनभने हामी जस्तो भौगोलिक बनावट भएको ठाउँमा ग्रिड लाइन पुग्न त सक्दैन।
हो
त्यो भएर दुई किसिमले यसलाई हेर्न सकिहाल्छ, एउटा चाहिँ विद्युतीकरणको कुरा, अर्को चाहिँ भनेको त्यसपछि अब कृषि अथवा अन्य चाहिँ जीविकोपार्जनको कुरासँग जोड्न सकिन्छ होइन।
लघु लघु उद्योगहरूको कुरो।
लघु उद्योगहरू अहिलेको अवस्थामा के छ भने जहाँ हाम्रा चाहिँ यी साना साना सिस्टमहरू छन्, सरकारको फोकस के छ भने बेसिक किसिमको ऊर्जा भनेको चाहिँ स्वच्छ ऊर्जा भनेको छ, बत्ती बाल्नको लागि मात्रै त्यस किसिमको प्रविधिहरूलाई त्यो किसिमको टेक्नोलोजीलाई अलिकति फोकस गरेर वैकल्पिक ऊर्जा प्रदान गर्नलाई काम गरेको छ।
हजुर
त्यो भनेको घरको लागि एउटा सिस्टम हुन्छ, इन्डिभिजुअल सिस्टम हुन्छ, त्यसले चाहिँ घरमा आफ्नो आवश्यकता भनेको बत्ती बाल्न पुग्छ, मोबाइल चार्ज गर्न मिल्छ, ल्यापटपसम्म चलाउन सकिन्छ, त्यो किसिमको प्रविधि। अर्को भनेको चाहिँ अब मिनी ग्रिडहरू काम भइरहेछन्, मिनी ग्रिड माइक्रो ग्रिडहरू। त्यो भनेको कस्तो भने एक ठाउँमा चाहिँ सौर्य ऊर्जा, सौर्य कतिपय सौर्यको मात्रै छ, कतिपय सौर्य ऊर्जा र वायु ऊर्जाबाट चाहिँ मिश्रित प्रणाली छ दुईटाको।
हजुर
त्यसो गरेर एक ठाउँमा चाहिँ विद्युत उत्पादन गरेर त्यसले चाहिँ फेरि थ्री फेज लाइन जस्तै एनएको ग्रिडको क्वालिटीको त्यही स्ट्यान्डर्डको त्यही क्वालिटीको चाहिँ विद्युत चाहिँ उत्पादन गरेर उपभोक्तालाई दिइरहेको छ। त्यस्ता ठाउँहरूमा चाहिँ लघु त्यस्ता किसिमका उद्योगहरू पनि सञ्चालन भएको अवस्था छ।
हजुर
र घरमा सामान्य घरमा चाहिँ विद्युतीकरण भएको अवस्थामा चाहिँ मान्छेले जस्तै हाते बुनाइका कुराहरू, कृषिजन्य चिजहरू चाहिँ त्यसलाई स्टोरेज गरेर बेलुका बेलुकामा चाहिँ अतिरिक्त काम गर्ने कुराहरू, विद्यालयमा विद्यार्थीहरूको पढाइ सुधार गर्ने कुराहरू होइन, त्यो चिजहरूलाई होइन भने के थियो भने हिजोको अवस्थामा बत्ती बाल्नलाई चाहिँ अरू व्यवस्था नभएपछि गाउँमा गएर सल्लोको खोटो कलेक्सन गरेर लिएर आउने, झारो बाल्नुपर्ने अवस्था, त्यो कारणले गर्दाखेरि मान्छे पढ्न जान नसक्ने अवस्था, दुर्गम स्थानमा यस्तो अवस्था थियो नि त।
हजुर, फोटो कलेक्सन लिएर जान्छ।
अब त्यो चिजको अन्त्य भयो। मान्छेले कम्तीमा पनि घरमा बत्ती बाल्नको लागि सौर्य ऊर्जा प्रयोग गर्यो भने बेलुका बालबच्चालाई पढ्ने किसिमको वातावरण पनि बन्छ एक किसिमको।
हजुर,
मान्छेले ओहो मेरो घरमा त सोलर जडान गरेको छ, उज्यालो छ, म त पढ्छु भनेर उसलाई चाहिँ भित्रबाटै त्यो किसिमको चाहिँ अवस्था सिर्जना हुन्छ।
एक हिसाबले हेर्ने हो भने यसो ग्रामीण क्षेत्रमा पनि त्यत्तिकै महत्त्व रह्यो, सहरी क्षेत्रमा पनि त्यत्तिकै महत्त्व रह्यो। हामी अन्त्यतिर छौँ। एउटा प्रश्न म अध्यक्षज्यूलाई, एउटा डाक्टर साहबलाई पनि राख्छु। अब कस्तो यसको सम्भावना त देखियो होइन, अब यसको विकास गर्ने अब संसारमै भारतले यसले व्यापक विकास गर्यो, चिनले पनि व्यापक विकास गर्यो। अहिले यहाँ विभिन्न समस्याका बावजुद पनि यो क्षेत्रमा प्रगति भइरहेछ। धेरै आयोजनाहरूको नेपाल विद्युत प्राधिकरणसँग सौर्य विद्युत उत्पादकहरूले पिपिए गरिसक्नु भएको छ होइन। अब कस्तो देखिन्छ अबको सम्भावना आगामी यो सन् 2019 कस्तो होला सौर्य ऊर्जाका लागि?
अब यहाँ यस्तो छ, अब अहिले चाहिँ हाम्रो आशा के छ भने यो सरकार कम्तीमा पनि अहिले स्टेबल किसिमको गभर्मेन्ट आयो भएर अलिकति नीतिगत हिसाबले चाहिँ केही व्यवस्था हुन्छ कि भन्ने छ। आजको अवस्थामा हेर्नुभयो भने चाहिँ अब 263 मेगावाट बराबरको चाहिँ लाइसेन्स को लागि एप्लिकेसन परिसकेको छ।
हजुर,
तर त्यसलाई आएर अब तपाईँको जसले अनुमति पाउनुभएको उहाँले पनि जडान गर्न सक्ने अवस्था छैन। मैले अगाडि नै जोडेको के भने 7 रुपियाँ 30 पैसा जुन पिपिए दर निर्धारण भएको छ यसलाई रिभाइज गर्न जरुरी छ।
यो रिभाइज नभइकन बन्दैन,
यो नहुँदा आज यहाँले हेर्नुभयो भने चाहिँ किनभने लाइसेन्स लिनु मात्रै ठुलो कुरा होइन नि त। 2 वर्ष अगाडि लाइसेन्स लिएको मान्छेले किन जडान गर्न सकेन त ल?
भएन।
त्यो चिज त खोज्नु पऱ्यो नि त।
7 रुपियाँ 30 पैसामा परिवर्तन भएन भने यसको विकास
यो किसिमको सम्भव छैन। त्यो बाहेक यदि 7 रुपियाँ 30 पैसै गर्ने हो भने राज्यले त्योभन्दा बाहेक जस्तै ट्रान्समिसन चाहिँ सोलर फार्मसँग पुऱ्याइदिनु पऱ्यो राज्यले,
सुविधा।
हजुर
त्यसमा चाहिँ सफ्ट लोन दिनु पऱ्यो। अहिले हजुरको 12-12.5% इन्ट्रेस्ट रेटमा ल्याउने हो भने त्यो सम्भव छैन।
सम्भव छैन।
मान्छेले 15 वर्षपछि 20 वर्षपछि त्यसको पेब्याक आउने गरी त लगानी गर्न त सक्दैन व्यवसायीले त कहीँ पनि।
हजुर
त्यो भएर कि चाहिँ त्यसलाई रिभाइज गर्नु पऱ्यो, होइन भने चाहिँ ट्रान्समिसनमा राज्यले सरकार सहयोग गर्नु पऱ्यो, जग्गा अधिकरणमा सरकारले सहयोग गर्नु पऱ्यो, सफ्ट लोनको सरकारले व्यवस्था गरिदिनु पऱ्यो। त्यसपछि त्यसलाई चाहिँ अब जस्तै जडान गर्ने बेलामा चाहिँ चाहिने कन्स्ट्रक्सनको फेजमा चाहिँ पानी चाहिन्छ, त्यसपछि गएर वेयर हाउसहरू बनाउनुपर्छ।
हजुर हजुर हजुर,
अगाडि इन्डियाको कुरा आइरहेको थियो, त्यसमा त्यहाँ इन्डियाको र भारतीय सरकारले त्यसमा पनि सहयोग गरेको छ, त्यो चाहिँ सर्टेन सहयोग गर्नु पऱ्यो। त्यो बाहेक प्लस के भने अब यसमा सौर्य ऊर्जामा प्रयोग हुने कम्पोनेन्टहरूलाई भ्याट तथा भन्सार छुट दिनुपर्छ। आजको दिनमा यहाँले हेर्नुभयो भने 4 करोड मूल्य पर्ने गाडी काठमाडौँमा जसले चढ्छ ती मान्छेले प्रयोग गर्ने गाडी स्टार्ट गर्न प्रयोग गर्ने ब्याट्रीकोमा लाग्ने भन्सार तथा मुहकर र कर्णालीमा हुम्लामा चाहिँ मान्छेले उसको आधारभूत आवश्यकता हो बत्ती बाल्नलाई प्रयोग गर्ने सौर्य ऊर्जाको लागि प्रयोग गर्ने ब्याट्रीको भन्सार तथा मुहकर एउटै छ। यो चिजलाई चाहिँ सुधार गरेर ल्याउनु पर्यो।
सुधार गर्नु पऱ्यो नीति।
यहाँले आज यो स्टुडियोमा राख्ने एलइडी बत्ती र हुम्लामा प्रयोग गर्ने मान्छेले सोलरबाट डिसी बत्ती युज गर्नलाई जुन बत्ती गर्छ प्रयोग गर्छ त्यसको भन्सार र मुहकर दर पनि एउटै छ।
हजुर, नीतिगत रूपमा सुधारहरू गर्नु पऱ्यो।
त्यो चिजलाई त राज्यले सुधार गरेर लिएर सच्याएर लिएर आउनु पर्यो, नीतिगत हिसाबले व्यवस्था गर्नु पर्यो।
हजुर हजुर, डाक्टर साहब अन्त्यतिर छौँ। जस्तो अहिले अब सौर्य ऊर्जाले त धेरै चिजलाई विस्थापित गर्ने कुरो आइराखेको छ होइन डाक्टर साहब?
हजुर।
पेट्रोलियम र जैविक ऊर्जालाई क्रमशः सौर्य ऊर्जाले विस्थापन गर्ने सम्भावना कति देखिन्छ डाक्टर साहब?
होइन, अब बायोमास बेस इनर्जीमा अहिले चाहिँ स्ट्याटिस्टिक हेऱ्यो भने त अझ पनि जति घरधुरी 54 लाख 60 लाख घरधुरी नेपालमा छन्, करिब करिब 75%ले होइन अहिले पनि बायोमास बेसै भनेको छ कि, तर क्रमशः त्यो घट्दो रूपमा छ, त्यो राम्रै छ।
हजुर हजुर, हो हो, घट्दो रूपमा छ।
तर मैले यहाँ एउटा विशेष कुरा भन्न लागेको के भने यो आर्थिक वर्ष 74-75मा हाम्रो एलपिजी सिलिन्डर छ नि, त्यो मात्रै हामीले चाहिँ इम्पोर्ट गरेको 3,70,000 है, त्यो यो मेगाटन, त्यो भने 2 करोड 60 लाख त्यो एलपिजी सिलिन्डर चाहिँ हामी इम्पोर्ट गर्ने रहेछ।
हजुर हजुर हजुर, इम्पोर्ट गर। हजुर,
पैसा हेऱ्यो भने यसको 1400 रुपियाँ एउटा सिलिन्डर 36 अरब रुपियाँ जाँदो रहेछ होइन।
हो हो, 36-40 अर्ब त्यसमा।
सधैँ अब मैले भने कि कमसेकम यसलाई हामीले चाहिँ सौर्य ऊर्जाबाट विस्थापन गर्न सक्यो भने त हाम्रो ट्रेड डेफिसिट त अलिकति भए पनि घट्छ नि होइन।
अब हो हो,
थुप्रो उपायहरू छन्। अब त्यो गर्नको लागि मैले अघि बोले चाहिँ 1 किलोवाट 2 किलोवाट राख्यो भने होइन, राख्यो भने अब ब्याट्री बेस अथवा चाहिँ त्यति नै बराबर ऊर्जा हामीले प्राधिकरणलाई दिन सक्यौँ भने होइन, र चाहिए बेलामा इन्डक्सन कुकर युज गरेर एलपिजी मात्रै रिप्लेस गर्न सकिए पनि ठुलो कुरा हुन्छ।
अब मोटरहरूलाई पनि चार्ज गर्ने कुरा। हजुर हजुर,
त्यस्तै यो बायोमास पनि क्रमशः रूपमा घट्दै जान्छ।
गर्दै जाने। हजुर
त्यसैले यो विस्तृत रूपमा हाम्रो किरणजीले जुन कुराहरू भन्नुभयो नि होइन, यो थिङ्क ट्याङ्क अथवा यो पोलिसी मेकरहरूले व्यापक रूपमा यो चाहिँ डिस्कसन गर्नु पर्यो कि यसको इम्प्याक्ट्सहरू होइन।
हजुर हजुर,
समय त छ नि, राम्रो डिस्कसन गरौँ, राम्रो निष्कर्ष निकालौँ, अनि त्यसपछि त सुधार गरेर जान्छ नि।
समय छ, हुन्छ। हस् हस् डाक्टर साहब, अध्यक्षज्यू, अब आजको हाम्रो छलफलबाट सौर्य ऊर्जा नेपालमा 10 घन्टा जति घाम लाग्छ, यस हिसाबले प्रशस्त विकासको सम्भावना छ, तर नीतिगत रूपमा केही यसमा परिवर्तन गर्नु पर्यो, सरकारले यसमा विशेष रूपमा ध्यान दिनु पर्यो।
हजुर
यसलाई सहरी क्षेत्रमा पनि विकास गरेर नेट मिटरिङमा जोड्ने सम्भावना छ, ग्रामीण क्षेत्रमा पनि यसबाट आमूल परिवर्तन ल्याउन सक्ने अवस्था छ, कृषि क्षेत्रमा पनि यसबाट योगदान पुग्न सक्ने सम्भावना देखिन्छ।
हजुर, र कृषिमा पनि।
साथै अब जुन प्रति युनिटको हिसाबमा अहिले पिपिए भइरहेछ त्यसमा पनि परिवर्तन गर्नु पर्यो, अथवा सरकारले दिने सहुलियतहरूमा भारत र अन्य राष्ट्रहरूले दिए जस्तै सहुलियतहरूमा पनि पुनर्विचार हुनु पर्यो, पाउनु पर्यो भन्ने व्यवसायीहरूको पनि धारणा रह्यो।
हजुर,
हामी आशा गरौँ यसतर्फ सरकारले पनि ध्यान दिनेछ, व्यवसायीहरूको पनि त्यही किसिमको सक्रियता रहनेछ र सौर्य ऊर्जा नेपालको ऊर्जा क्षेत्रमा एउटा महत्त्वपूर्ण स्थितिमा पुग्न सकोस्, 10 देखि 15%, 15 देखि 20% पुग्न सकोस्, हामी त्यही आशा गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठ ऊर्जाविदलाई धेरै धन्यवाद ज्ञापन गर्छु doctor साहब।
हस्, thank you, धन्यवाद।
यसै गरी नेपाल सौर्य विद्युत उत्पादक सङ्घका अध्यक्ष किरण गौतमज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद, यहाँले हाम्रो व्यवसायहरूको समस्या र अवसरको बारेमा यहाँ आएर बोल्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूसँग फेरि पनि कुराकानी हुनेछ। हवस् त आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा माग्दछौँ। अर्को हप्ता अन्य विषयमा यस्तै छलफल, जानकारी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।